जय भोलेनाथ, जय शम्भु श्री हरि। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना दिन चाहन्छु। म हजुरका लागि विशेष जानकारीको साथमा उपस्थित भइ नै सकेको छु। हजुरले पनि थाहा पाइसक्नु भएको छ श्री गुरुदेव किन उपस्थित हुनुभएको छ भन्ने कुरा। र हजुरको साथमा म पुर्णिमा व्रतको बारेमा जानकारी दिँदैछु र चतृर्मास व्रत समाप्तिको बारेमा जानकारी दिँदैछु। धेरैले भन्नुभएको छ चतृर्मास व्रत र पुर्णिमा व्रतको अवस्था एकै दिन छ कि कस्तो छ, घडीपोलाले कता लयो, के गर्यो, कसो गर्यो, त्यसको बारेमा चाहिँ धेरै चर्चा गर्ने प्रयास धेरैले गर्नुभएको छ र तिथिमितिहरूमा चाहिँ धेरैको अन्यल पनि रहेको छ। त्यो अन्यललाई कसरी हामीले पूर्ण गर्न सक्छौँ त्यसको बारेमा नै म हजुरका लागि उपस्थित भएको छु। र मैले केही पूजाको विधिहरू, केही व्रतको समापनको विधिहरू, हैन, व्रतको सुरुवातीको केही विधिहरू, त्यसको बारेमा पनि विशेष चर्चा गर्नेछु यो भिडियोमा रहेर। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी बजाउन चाहिँ हजुरले नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजको सुन्दर प्रसङ्ग। यहाँनिर मङ्सिर महिनाको 10 गते आइतबार, मङ्सिर महिनाको 10 गते आइतबार कार्तिक शुक्ल चतुर्दशी परेको छ, त्यो हजुरलाई थाहा छ। तर यसै दिन पुर्णिमा व्रत पनि परेको छ। यसै दिनको समय भनेको पुर्णिमा व्रतको समय पनि रहनेछ। किन भन्दा कार्तिक शुक्ल चतुर्दशी 16 बजेर 13 मिनट जाँदासम्म हुनेछ। 12, 13, 14, 15, 16, 4 बजेर 13 मिनट जाँदासम्म चाहिँ हजुरको लागि चतुर्दशी पर्नेछ भने 4 बजेर 13 मिनट जाँदाबाट उता चाहिँ पुर्णिमा व्रत पर्नेछ। साँझको समयमा 10 गते आइतबारको साँझ पुर्णिमा सुरु हुँदैछ। त्यो कारणले गर्दाखेरिमा चाहिँ पुर्णिमा व्रत 10 गते आइतबार मानिएको हो। यो कुरा हजुरका लागि रह्यो, किनकि व्रतको सुरुवात भनेको जब सुरु हुन्छ त्यतिखेरबाट नै गर्नुपर्छ, यो कुरा पनि रहन्छ। र यहाँनिर हजुरका लागि मैले जे जानकारी बनाउँदैछु कि हजुरले थाहा पाइसक्नु भएको छ किन के कारणले गर्दा पुर्णिमा व्रत चाहिँ आइतबार 10 गते परेछ। आइतबार 10 त फेरि धेरैले चतुर्दशी भन्नुभएको छ, कसरी यस्तो भएछ पनि भन्नुभयो। त्यही भएर चतुर्दशी 4 बजेर 13 मिनट जाँदासम्म हो, त्यसपछिबाट चाहिँ पुर्णिमा लाग्ने कारणले गर्दाखेरिमा 10 गते आइतबार पुर्णिमा व्रत पनि परेको कारणले गर्दा पुर्णिमा व्रत चाहिँ 10 गते आइतबार मानिएको छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। अर्को कुरा यहाँनिर हेर्दाखेरिमा चाहिँ विशेष तरिकाले पुर्णिमा व्रतको महत्त्वको बारेमा म हजुरका लागि चर्चा गर्नेछु। शुक्ल पक्षको अन्तिम दिन हो विशेष तरिकाले पुर्णिमा। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहनुहुन्छ। चन्द्रमाको जुन अवस्था हुन्छ त्यो अत्याधिक तेजिलो हुनुहुन्छ। र अर्को कुरा यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्ति हुन्छ, स्वास्थ्य, समृद्धि र शान्ति प्राप्ति हुन्छ। चन्द्रमा ग्रह हजुरले थाहा छ नि, चन्द्रमा भनेको मनको कारक हो। जब हजुरले पूर्णिमाको व्रत बस्नुहुन्छ तब हजुरलाई मनमा शान्ति मिल्छ, मनमा आनन्द मिल्छ। जब मनको शान्ति र आनन्द मिल्छ नि हजुरले तब मात्रै ठुलो धन कमाउनु भयो भन्ने कुरा हुन्छ। यदि हजुरको मनमा शान्ति छैन, उमङ्ग छैन, मनले सधैँभरि हजुरलाई साथ दिइरहेको छैन, मनको साथ मिलिरहेको छैन भने हजुर कहिले पनि करोडपति अरबपति भएर पनि सुखी रहन सक्नुहुन्न। त्यही भएर चन्द्रमाको विशेष तरिकाले व्रत पूर्णिमाको समयमा बस्दाखेरिमा चाहिँ हजुरका लागि विशेष लाभ पनि हुनेछ। मनको कारक मानिन्छ चन्द्रग्रह, त्यही भएर हजुरले मनलाई शान्ति बनाउनका लागि चन्द्रमाको उपासना गर्नुहुनेछ। र अर्को कुरा यस दिन विशेष तरिकाले पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूपमा गरिन्छ र सामान्यतया सत्यनारायणको पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने यस पूजाको फल निकै नै धेरै रहनेछ। सत्यनारायणको पूजा व्रत उपासना गर्दाखेरिमा पनि यस दिन विशेष महत्त्व, विशेष राम्रो फल हजुरले प्राप्ति गर्दै हुनुहुन्छ। अर्को कुरा रहेको छ पुर्णिमा व्रतको महत्त्व के रहन्छ। जस्तै पुर्णिमा व्रत हजुरले स्टार्ट गर्दै हुनुहुन्छ होला कतिले, हैन, सुरुवात गर्न चाहनुहुन्छ होला। यस दिन त विशेष तरिकाले पुर्णिमा व्रतहरू सुरुवात गर्नका लागि पनि विशेष तरिकाले समय रहन्छ, हैन। पुर्णिमा परेको दिनमा त व्रतको सुरुवात पनि हुन्छ। यो कुरालाई पनि हजुरलाई म लिएर जाँदैछु। र अर्को कुरा चाहिँ विशेष तरिकाले यहाँ हेर्दाखेरिमा चाहिँ हजुरका लागि पुर्णिमा व्रतको महत्त्व वैज्ञानिक हिसाबले हेर्दाखेरिमा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने बताइएको छ। र अर्को कुरा यस दिन व्रत बस्नाले विशेष तरिकाले ग्यास्ट्रिकका समस्याहरू हल भएर जानेछन् र शरीरमा सकारात्मक ऊर्जा प्राप्ति हुँदैछ। स्वयं मनको कारक त हो चन्द्रमा, तर पनि हरेक बिमारबाट पनि हजुरका लागि समस्या समाधान हुनेछ। यो कुराको कारक पनि हजुरका लागि विशेष तरिकाले रहेको छ। र यहाँनिर साँझमा चन्द्रोदय पछि चन्द्रमाको दर्शनसँगै व्रत समाधान पनि हुने गर्दछ। व्रतको यो समाधानको कुरा पनि रह्यो। र अर्को कुरा चाहिँ यस दिन व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ भनिएको छ। अब यहाँनिर के छ भन्दा साँझ लाग्दैछ, फेरि यस्तो अवस्थामा के गर्ने, साँझबाट हजुरका लागि व्रतको उद्घाटन हुनेछ। यो कुराले चाहिँ हजुरले ख्याल गर्न सक्नुहुन्छ। र साँझमा चन्द्रोदय भएसम्म गरिन्छ भनेको बिहानमा लाग्यो भने बिहानबाट, साँझबाट लाग्यो भने साँझबाट, यसरी गर्ने गरिन्छ। र व्रत लिँदाखेरिमा चाहिँ निराहार निर्जल बसेर यस व्रत लिन्छन् भने कसैले एक छाक मात्रै खाएर पनि लिनुहुन्छ। विशेष तरिकाले साँझमा चन्द्रोदयपछि चन्द्रमाको दर्शनसँगै व्रत समापन हुन्छ भनिएको कुरा यहाँनिर छ। तर पनि अब चन्द्रमा कतिखेर लाग्छ भन्ने कुराको जानकारी अथवा पुर्णिमा व्रत कतिखेर लाग्छ भन्ने कुराको जानकारी म हजुरका लागि दिइ नै सकेको छु। अब यसैको आधारमा हजुरले चाहिँ व्रत उपासना गर्ने कामहरू अगाडि बढाउन सक्नुहुनेछ। र अर्को कुरा यहाँनिर फेरि महत्त्वपूर्ण के रहेको छ भन्दा कार्तिक महिनाको ए सरी मङ्सिर महिनाको 11 गते सोमबारको दिन फेरि यहाँनिर चतृर्मास व्रत समाप्ति परेको छ हैन। हामीले चाहिँ पुर्णिमा व्रतको बारेमा चर्चा गर्यौं, पुर्णिमा कतिखेर लाग्छ, कसरी अगाडि बढ्ने यसको बारेमा चर्चा गर्यौं। तर यहाँनिर चाहिँ 11 गते सोमबार चाहिँ चतृर्मास व्रतको समाप्ति परेको छ, कार्तिक स्नानको समाप्ति परेको छ। यसको बारेमा चाहिँ अब हजुरलाई केही कुराहरू चाहिँ म विशेष तरिकाले यहाँनिर भन्दैछु। र गुरु निम्बार्काचार्यको पनि जन्म जयन्ती रहेको छ। निम्बार्क भगवानलाई विशेष जय अर्पण गर्न चाहन्छु, निम्बार्क भगवानलाई विशेष प्रणाम पनि अर्पण गर्न चाहन्छु। र सबैले निम्बार्क भगवानको विशेष तरिकाले उपासना गर्नुपर्छ सबैले है। निम्बार्क भगवानको कृपा हजुरलाई रहनेछ। चतृर्मास र कार्तिक स्नान समापन रहेको छ। कार्तिक शुक्ल पुर्णिमाको दिन हरेक वर्ष चतृर्मास समापन गर्ने चलन छ, हजुरलाई थाहा छ। चतुर्मासमा शुभ कार्यहरू गर्नाले फलिपाप नहुने, जस्तै विवाहहरू कुनै पनि कामहरू चतुर्मासमा त वर्जित गरिएको थियो, खासै हुँदैन नि त, विधि विधानले त हुँदैनन्। अब भने हजुरले 11 गतेको पछिको समयमा चाहिँ हजुरले अब शुभ कार्यहरू गर्न सक्नुहुन्छ। त्यसै पनि मङ्सिरको महिना छ, विवाहहरू हुन सके, हरेक कर्महरू हुन सके। अब दिनहरू चाहिँ बल्ल राम्रा राम्रा निस्कँदैछन्। अब पहिला चाहिँ दिनहरू अत्याधिक मिलाउनु पर्थ्यो, बाध्यताले गर्दा निकाल्नु पर्थ्यो भने यो समयमा अब चाहिँ हजुरले दिन चाहिँ अवश्य पनि मिलाउनु पर्ने हुन्छ, अवश्य पनि सजिलैसँग मिलाउनुहुन्छ यहाँनिर। त्यसैले यो समयमा विभिन्न विशेष काम तथा पूजा शुभ कार्यहरू चतृर्मास सुरु हुँदा चाहिँ गरिँदैन, चतृर्मास हुँदा त्यसपछिबाट चाहिँ गरिन्छ। किन भन्दा चतुर्मासमा भगवान विष्णु निद्रामा हुनुहुन्छ नि त। हामीले हरिशयनी एकादशी पनि मनायौँ, हरिबोधिनी एकादशी पनि मनायो। हरिशयनीमा चाहिँ भगवान सुत्नुभयो, बोधिनीमा चाहिँ जाग्नुभयो। जागिसकेपछि अब आजको दिनबाट भगवानका लागि शुभ कर्महरू गर्न मिल्यो धेरैभन्दा धेरै, यो कुरा रहनेछ। अर्को कुरा चाहिँ आजबाट फेरि शुभ कार्यको थालनी गरिन्छ र नयाँ सुरुवात गर्न सकिन्छ भन्ने विश्वास रहेको। जस्तै व्रत सुरु गर्न मिल्यो है, पुर्णिमाको व्रत सुरु गर्न हजुरका लागि मिल्यो। चतृर्मास व्रत समापन भए पनि पुर्णिमाको व्रत हजुरले 10 गते लिन मिल्यो। यो कुरालाई चाहिँ हजुरले ख्याल गर्नुहोला। 10 गतेको साँझ अब हजुरलाई थाहा नै छ, त्यहाँनिर चाहिँ पुर्णिमाको व्रत छ, विशेष तरिकाले पुर्णिमा लागेको छ, त्यो तरिकाले व्रत हजुरले शुभारम्भ गर्न चाहिँ सक्नुहुनेछ। अर्को कुरा यहाँनिर विशेष तरिकाले समाजमा विवाह व्रतबन्धका साइतहरू पनि अब चतुर्मासको व्रत सकिएसँगै अब सबै कुराहरू अगाडि बढ्नेछन्। जस्तै विवाहको प्रश्नहरू आउँछ, यो कुरा रहन्छ। चतुर्मासका कारणले रोकिएका विवाह तथा व्रतबन्धहरू अनि ठुला ठुला पूजा आजाहरू आजबाट विशेष सुरु हुनेछन्। तपाईँले पनि विशेष केही गर्ने योजना बनाउनु भएको छ भने विशेष तरिकाले हजुरले गर्न सक्नुहुनेछ। चतृर्मास सँगसँगै सनातनी हिन्दू धर्मावलम्बीहरूका लागि आजबाट कार्तिक स्नान पनि समाप्त भएको छ। हजुरले कार्तिक स्नान गर्नुभयो हैन, दान गर्नुभयो, पुण्य गर्नुभयो, यो पनि अब समापन हुँदैछ। बडा दशैंको समापनसँगै सुरु भएको कार्तिक स्नान आजबाट समापन भएको रहेको छ। अश्विन शुक्ल पूर्णिमाको दिन महालक्ष्मीको आराधना गरेर राति जागराम बसेसँगै औपचारिक रूपमा बडा दशैं सकिएको थियो। आजबाट अब कार्तिक स्नान पनि सकिएको छ। यो कुरा पनि हजुरका लागि रह्यो। र हजुरले कार्तिक स्नानको बारेमा पनि जानकारी पाइसक्नु भएको छ। मङ्सिर महिनाको 11 गते कार्तिक स्नान समाप्ति हुँदैछ, चतृर्मास व्रत समाप्ति हुँदैछ, निम्बार्क आचार्य जयन्ती परेको छ र हजुरका लागि पुर्णिमा व्रत चाहिँ हजुरका लागि मङ्सिरको 10 गते आइतबार रहनेछ भन्ने कुराको जानकारी हजुरले पाइसक्नु भएको छ। हजुर कोही पनि नझुक्किने होला।
धेरैले त्यहाँ हेर्दाखेरिमा जस्तै तिथिमितिहरू हेर्दाखेरिमा आजकल मोबाइलबाट हेर्दाखेरिमा चाहिँ त्यहाँनिर चतुर्दशी भनेर लेखेको छ, तर चतुर्दशीको दिन चाहिँ अलि कम छ हैन, पुर्णिमा लाग्ने दिन छ त्यस दिन। त्यही भएर हजुरले चाहिँ व्रत चाहिँ सुरुवात गर्न सक्नुहुन्छ त्यस दिनबाट। यो विधि पनि मैले हजुरलाई बताएँ। र 10 गते आइतबार चाहिँ पुर्णिमा व्रत हजुरले लिँदै हुनुहुन्छ। र कति बजे? 16 बजेर 13 मिनट पछि भनेको 12, 13, 14, 15, 16 लगभग 4 बजेर 13 मिनट जाँदाबाट चाहिँ पूर्णिमाको व्रत हजुरले आरम्भ गर्न सक्नुहुन्छ। पूर्णिमाका कर्महरू अब हजुरले जानेका नजानेका गुरुदेवहरूबाट सोधेर हरेक कुराहरूलाई हजुरले अगाडि बढाउन सक्नुहुनेछ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। म फेरि आउनेछु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्ने, बेल आइकनको घन्टी बजाउने कर्मलाई नबिर्सनुहोला। जय भोलेनाथ, जय शम्भु।